And actions to protect our environment. The slogan for today's event is "Our land is our future. We are Generation Restoration." We cannot turn back time, but we can grow forests, revive water sources, and bring back soils. We are the generation that can make peace with land. Since environment plays a pivotal role in the lives of us, we need to discern all our actions before committing it. All our actions should be inquired on the basis of its impact, or either negative or positive, on the environment. And our action and attitude help in protecting the environment as well as encourages others to be aware too. The instances of us being unaware and carefree are plenty. Whenever we go for picnics, hiking, or perform some religious rituals, we rarely act responsibly but indifferently in a way that degrades the environment not only scenically but in a more prominent way. We scatter trash and non-degradable waste wherever we go carelessly. Every small actions count, whether it be dumping of waste improperly or throwing of wrappers of things we eat randomly. So on this Environment Day, we should take a vow to act wisely and to consider environment as our greatest asset. Thank you.
Morning.
Good morning, sir.
तपाईँ कुन चाहिँ स्कुलबाट हुनुहुन्छ?
न्यु लाइट academy.
न्यु लाइट academy है। यहाँ कहाँ स्थित छ यो?
मारिबुङ।
मारिबुङमा। कुन चाहिँ क्लासको हुनुहुन्छ?
क्लास 10।
क्लास 10। अनि आज जुन चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे 2024को कार्यक्रम चलिरहेको छ, यहाँ मात्रै नभएर अन्य जग्गाहरूमा पनि आज वृक्षारोपणको कार्यक्रम भइरहेको छ र न्यु लाइट एकाडेमीले पनि वृक्षारोपणको कार्यक्रम गरिरहेको छ, साथै सफाइ अभियान पनि गरेको रहेछ। आज जुन चाहिँ वृक्षारोपणको कार्यक्रममा चाहिँ नानी के भन्न चाहनुहुन्छ?
हामीले न्यु लाइट एकाडेमीको स्टुडेन्ट अन्त टिचर्सहरू चाहिँ यहाँ सागरीमा आएर वृक्षारोपण साथै सफाइ अभियान पनि गरिरहेको छौँ।
शिक्षक शिक्षिका पनि आउनु भएको छ?
हजुर।
एकदमै राम्रो हो।
क्लास 8 टु 10।
क्लास 8 टु 10, तिनवटा क्लासले चाहिँ यहाँनिर आजको वृक्षारोपण साथै सफाइ अभियान गरेको छ। अनि जस्तै अब अहिले घरि हेऱ्यौँ भने हामीले वृक्षारोपण एकदमै कम्ती मात्रामा भइरहेको छ, होइन? घरमा हुन त हामीले जहिले पनि रोप्दा हुन्छ, तर आजको दिनमा चाहिँ धेरै मात्रामा रोप्ने कार्यक्रम गरिजान्छ। र यदि हामीले वृक्षारोपण गर्नाले चाहिँ हामीलाई के के फाइदा हुनसक्छ, के के नोक्सान हुनसक्छ?
हाम्रो अब वृक्षारोपणहरू, रुखहरू छैन भने हामीले अक्सिजन पाउन सक्दैनौँ, कार्बन डाइअक्साइड खालि ज्यादा हुन्छ।
कार्बन डाइअक्साइड ज्यादा भयो भने हामीलाई धेरै चिजको हामीलाई के हुन्छ, क्षति हुन्छ या कमी महसुस हुनसक्छ। अक्सिजनले गर्दाखेरि हामीलाई धेरै नै हामीलाई के हुन्छ, बिमारीहरूबाट बच्नु सकिन्छ, होइन?
डिफरेस्टेसन।
नानीले अरूलाई के सन्देश दिन चाहनुहुन्छ सफाइ अभियान साथै वृक्षारोपणको बारेमा?
हामीले चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेमा खालि वृक्षहरू रोपेर अब यो सफाइ कार्यक्रम गर्नु हुँदैन, अरू डेमा पनि गरिराख्नुपर्छ, यति भन्न चाहन्छु।
धन्यवाद।
मेरो नाम सत्यम तामाङ र म डिएलआर प्रेरणा चिफबाट एउटा एनजिओ है, त्यो शिक्षक रूपमा है एउटा काम गरेको छु यहाँको मारिबुङको कम्युनिटीमा र न्यु लाइट एकाडेमीका स्कुलका जो विद्यार्थीहरू छन् उहाँहरूलाई पनि लिएर आज यहाँ हाम्रो जुन चाहिँ यो पानीको सोर्स छ यहाँनिर हामीले एउटा साफसफाइ साथै वृक्षारोपणको लागि आएका छौँ है। र विशेष गरी हामीले आज यहाँनिर वृक्षारोपण कार्यक्रम त है गरिरहेको छौँ र विशेष गरी के भन्दाखेरि हामीले यहाँनिर दिन ब दिन हाम्रो पानीको सोर्सहरू घटेर गइरहेका छन् र यसलाई पनि मध्यनजर गर्दै हामीले यहाँनिर वृक्षारोपण गरेका छौँ। तर हामीले सालैपछि वृक्षारोपण त गर्छौँ, तर यो सोचेको छैनौँ कि हाम्रो इन्भाइरोमेन्टलाई है यो रुखपातको डिफरेस्टेसन भएर अरू कारणले गर्दा पनि हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ ड्यामेज गरेको छ भन्ने कुराहरू हामीले चाहिँ बुझिरहेको छैनौँ। र विशेष गरेर यहाँ हेर्दाखेरि अहिले हाम्रो नानीहरूले यहाँनिर प्लास्टिकको थुप्रो पनि यहाँनिर है बोरामा उठाएर ल्याएको छ र यो कुरोले पनि हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ एकदमै क्षति, ड्यामेज गरेर गएको छ, जसले गर्दा यसलाई हामीले यहाँनिर क्लिनअप गर्ने काम पनि गरिरहेको छौँ। र विशेष गरी के भन्दाखेरि प्लास्टिक जो छ है, र प्लास्टिकलाई हामीले यहाँनिर अहिले हेर्दाखेरि हामीले यहाँनिर एउटा पेट भन्छ बोतलहरू पायौँ, अर्को हाम्रो टेट्रा प्याक भन्छ है, जो हामीले यहाँनिर एपिकेटीको हामीले यहाँनिर फ्रुटीहरूको यहाँनिर पाइरहेको छौँ। र अर्को छ मल्टिलेयर प्लास्टिक है, जो चाहिँ हाम्रो प्लास्टिकहरू जो बिस्कुटकोहरू, वाइवाई चिप्स, मिमी लेस, कुरकुरे इत्यादिको छ। र यो चाहिँ विशेष गरी चाहिँ हाम्रो कुहिँदैन र यसले हाम्रो नकुहिनेको कारणले चाहिँ हामीलाई चाहिँ एकदमै यसले हामीलाई क्षति गरेर जान्छ। र के भन्दाखेरि यसले अर्को कुरो हाम्रो इन्भाइरोमेन्टलाई क्षति त गर्छ नै गर्छ, तर यो छरपिष्ट भयो भने अझै हाम्रो जग्गा जमिनमा चाहिँ त्यो पहिरोहरूले लाने काम पनि गर्छ है। र विशेष गरी अर्को कुरो के पनि भन्दाखेरि यो नकुहिने भन्दामा पनि विशेष गरी यो चाहिँ अब 500 सालदेखि 800 सालसम्म लाग्छ भन्छ यो कुहिनुमा है। र यसले गर्दाखेरि यसको कुनै यसलाई हामीले राख्ने एउटा ठाउँै छैन र यसलाई हामी आफैले नै कन्ट्रोल गर्नु चाहिँ सक्नुपर्ने विषयहरू छ है। र यहाँनिर जुन चाहिँ चिप्स छ, लेस, कुरकुरे छ, यो कुराहरूमा चाहिँ के भन्दाखेरि चाहिँ हामीले जति पनि खाइरहेको छौँ कुराहरू है, यसले हाम्रो इन्भाइरोमेन्टलाई अवश्य नै क्षति पारेको छ। यो हामीलाई प्रेसर, ब्लड प्रेसरको यस्तो हामीलाई असर पारिरहेको छ। अझै थुप्रो थुप्रो हाम्रो जीवनमा चाहिँ यसले असर गरेको छ। अहिले यसले बिगार्दै बिगार्दै लगिरहेको छ र यो बिगार्नुमा चाहिँ हाम्रो विशेष गरी चाहिँ यो प्लास्टिकको चिजहरू पनि एकदमै जिम्मेवारी रहेको छ, जसले गर्दा चाहिँ हाम्रो नानीहरूले यहाँनिर बटुलेर यहाँनिर एउटा यसलाई लिटरिङ नहोस् भनेर चाहिँ बोतलमा चाहिँ राख्ने काम चाहिँ गरिरहेको छ, ताकि त्यसले भोलिको दिनमा हाम्रो ल्यान्डस्लाइड नहोस्, हाम्रो यहाँनिर पानीको सोर्सहरूमा मैला नहोस् भन्ने चाहिँ यसले यसरी जोगाड गरिरहेको छ। र यसरी चाहिँ आजको दिनमा हामीले इन्भाइरोमेन्ट डे यसरी मनाउने गरिरहेको छौँ, सेलिब्रेसन गरिरहेको छौँ है। र न्यु लाइट स्कुलका नानीहरूसँग र विशेष गरी उहाँहरूलाई धेरै धेरै धन्यवाद है, न्यु लाइट स्कुलका नानीहरूलाई, जसले आजको दिनमा यसरी क्लिन अप साथसाथै प्लास्टिक उठाएर साथै वृक्षारोपण गरेर चाहिँ आजको दिनलाई उहाँहरूले इन्भाइरोमेन्ट डेलाई चाहिँ उहाँहरूले सेलिब्रेसन गर्नुभयो।
Thank you.